शिक्षादीप कलेजमा नवप्रवर्तन प्रदर्शनी भावना पहिचान गर्ने रोबोट प्रदर्शनीदेखि व्यावसायिक अवधारणासम्म प्रस्तुत। कोशी प्रदेशको अग्रणी शैक्षिक संस्थाका रूपमा स्थापित शिक्षादीप कलेजले प्रविधि र उद्यमशीलतामा विद्यार्थीको क्षमता अभिवृद्धि गर्ने उद्देश्यसहित नवप्रवर्तनात्मक कार्यक्रम आयोजना गरेको छ। कार्यक्रममा विद्यार्थीहरूले निर्माण गरेका अत्याधुनिक रोबोट र नवीन व्यावसायिक अवधारणाको प्रदर्शनी गरिएको हो। प्रदर्शनीमा बोल्न सक्ने अनुहारको भावबाट व्यक्ति खुसी वा दुखी भएको पहिचान गर्ने क्षमतायुक्त रोबोट समेत प्रस्तुत गरिएको थियो।
चाहिँ अलिक सानो छ, त्यसले गर्दा सुनिँदैन, तर
कतिजनाको समूहले बनाउनु भएको यो?
यो चाहिँ 6 जनाको समूहले बनाएको हो, 2 जना चाहिँ बाहिर छ अनि हामी 4 जना चाहिँ यहाँ बसिरहेको छ।
कति समय लाग्यो यो बनाउन?
यो बनाउँदा हामीलाई 3 दिन जति लाग्यो भनौँ न। अब यसको हामीले आर्किटेक्चर गर्दा अनि भित्रको बनाउँदाखेरि यो चाहिँ हामीलाई टाइम लागेको त्यसले गर्दा।
अलि पछाडि सरौँ न हौ।
के नाम हो तपाईँको?
मेरो नाम प्रलिसा गुरुङ हो। प्रलिसा गुरुङ।
प्रलिसा।
हजुर, 6 जना हो हामी।
कलेजले काठमाडौँ स्थित Code Himalayan Tech Spire College र PCPS कलेजसँगको सहकार्यमा 10 दिने IT तथा व्यवस्थापन सम्बन्धी प्रशिक्षण सञ्चालन गरेको थियो। उक्त प्रशिक्षणमा सहभागी 754 विद्यार्थीमध्ये छानिएका विद्यार्थीले तयार पारेका परियोजना प्रदर्शनीमा राखिएका हुन्। सहभागी मध्ये 620 जना विज्ञान संकाय र 134 जना व्यवस्थापन संकायका विद्यार्थी थिए। विज्ञान संकायका विद्यार्थीले रोबोटिक्स परियोजना प्रस्तुत गर्दा व्यवस्थापन संकायका विद्यार्थीले नवप्रवर्तनात्मक व्यावसायिक अवधारणा बिजनेस आइडिया प्रस्तुत गरेका थिए। IT ह्याकाथोनमा 60 तथा व्यवस्थापन बिजनेस सेसनमा 35 विद्यार्थी सहभागी रहेका थिए। कार्यक्रममा उत्कृष्ट प्रदर्शन गर्ने विद्यार्थी समूहलाई नगद पुरस्कार सहित सम्मान गरिने कलेजका प्राचार्य ज्ञानबहादुर खड्का ज्ञानुले जानकारी दिएका छन्। सो अवसरमा प्राचार्य खड्काले विश्व बजारको मागलाई मध्यनजर गर्दै कलेजले IT शिक्षालाई उच्च प्राथमिकतामा राख्दै आएको दावी गरेका छन्।
शिक्षादीप कलेज हामीले सुरु गर्दै गर्दा साइन्स र कमर्स सुरु गऱ्यौँ र हाम्रो उद्देश्य भनेको विद्यार्थीहरूले नयाँ नयाँ कुराहरू सिक्नुपर्छ, जान्नुपर्छ भन्ने हो। हामीले के बुझेको छौँ भने अहिले जसरी मेडिकल, इन्जिनियरिङ, बीएससी नर्सिङ या म्यानेजमेन्ट संकायका अरू अरू सब्जेक्टहरू पढ्दा विद्यार्थीहरूको करियर जुन तरिकाले बन्छ, त्यस्तै IT पढ्दाखेरि कस्तो हुनसक्छ भन्ने कुरा हामीले बुझेरै आज हामीले टेक्सपायर कलेज, कोड हिमालय, PCPS जस्ता संस्थाहरूसँग मिलेर सहकार्य गरेर हामी आज यो कार्यक्रम गर्दैछौँ। हामीलाई थाहा छ आज नेपालमा विदेशी मुद्रा आर्जन गर्ने रिमिट्यान्स पछिको दोस्रो बिजनेस भनेको IT business हो। हाम्रा विद्यार्थी भाइ बहिनीहरूले जुन तरिकाले लागेका छन्, मलाई थाहा छ एक दिन यही भाइ बहिनीहरू गुगलको CEO बन्न बेर छैन। मलाई थाहा छ उनीहरूको भविष्य अत्यन्त राम्रो छ। त्यसैले हामीले के प्रस्तुत गर्न खोज्दैछौँ भने मेडिकल इन्जिनियरिङमा त शिक्षादीप अगाडि छ नै, लोकसेवामा शिक्षादीप अगाडि छ नै, त्योदेखि बाहेक IT सेक्टरमा पनि विद्यार्थी भाइ बहिनीहरूको जुन किसिमको इन्ट्रेस्ट छ र विद्यार्थीको इन्ट्रेस्ट भन्दा पनि वर्ल्डले जसरी आइटीमा फड्को मारिरहेको छ त्यो चिज हामीले यहाँ विद्यार्थी भाइ बहिनीहरूले सिकाएर उनीहरूको प्रतिभालाई पनि प्रस्फुटित गर्ने र हामीले सिकाउने दुइटै जमर्को हामीले गरेका छौँ। र विद्यार्थी भाइ बहिनीहरूको जुन 13 दिनको उहाँहरूको जोस देख्यौँ, जुन किसिमले सिकेका छन् त्यो कुरा पक्कै पनि हामी प्रेजेन्ट अहिले गर्ने नै छौँ र कम्पिटिसन ठुलै हुनेछ। हामीले ह्याकाथन पनि गरेका छौँ। यहाँ ह्याकाथनमा धेरै विद्यार्थी भाइहरू सहभागी छन् र मलाई लाग्छ यो आज दिनभरि नै यो चल्नेवाला छ र त्यसको कम्पिटिसन राम्रै हुन्छ जस्तो मलाई लागेको छ। विद्यार्थीहरूले प्रोग्रामको नामै हामीले इनोभेन्चर राखेका छौँ र यो 10 दिन टिचरहरूले जुन तरिकाले यो कार्यक्रमलाई सफल बनाउन लाग्नुभएको छ, भाइ बहिनीहरू लाग्नुभएको छ, म ती भाइ बहिनीहरूलाई जो टिचरहरू जो लाग्नु उहाँहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। मैले भन्ने मेन कुरा त के हो भने शिक्षादीप एक कदम अगाडि जहिले पनि हामी भन्छौँ, विद्यार्थी भाइ बहिनीहरूलाई पनि भन्छौँ, जुन तिमीहरूले यहाँ देख्यौ नि त्यसैले नहब्राउनु। मैले मेडिकल पढिनँ, मैले इन्जिनियरिङ पढिनँ, मैले सिए पढिनँ, तर ती सबै पढ्नेलाई पनि IT चाहिन्छ। त्यसैले ती पढ्दै गर्नको लागि पनि IT अत्यन्त जरुरी भएकोले आज सिकाउने कुरामा शिक्षादीप हामी जहिले पनि नयाँ नयाँ कुरा सिकाउन चाहन्छौँ।
त्यसैगरी टेक स्पायर कलेजका प्रमुख कार्यकारी अधिकृत CEO आशिष परसाईले शिक्षादीप कलेजसँगको सहकार्यप्रति खुसी व्यक्त गर्दै IT क्षेत्रमा विश्वव्यापी रूपमा दक्ष जनशक्तिको माग तीव्र रूपमा बढिरहेको बताएका छन्।
हिमालय भनेर IT company काठमाडौँमा रहेको एराउन्ड 300 जना जस्तो स्टाफ रन भइरहेको one of the fastest IT company र शिक्षादीप बिच सहकार्य भएको निकै भइसक्यो। खासमा यो पहिलो प्रोग्राम पनि होइन, यो लास्ट 3 इयर्सदेखि चलिरहेको प्रोग्राम। अब्जेक्टिभ के हो त भन्दा IT भन्ने कुरामा आजको स्टुडेन्टहरूको राम्रो इन्ट्रेस्ट हुने र IT भनेको सरले पनि भन्नुभयो अपर्च्युनिटिज पनि एकदमै राम्रो भएको इन्डस्ट्री भएको, तर ग्याप कहाँ भयो त भन्दा पढाइ जुन कुरा प्लस टूमा कलेजमा पढ्न पाइन्छ, जुन कुरा कोर्समा पढिन्छ त्यो मात्रै चाहिँ कहिले पनि आइटीमा नेक्स्ट लिप लिनका लागि चाहिँ सफिसियन्ट भएन, सफिसियन्ट केही न केही ग्याप देखियो। त्यो ग्याप देखिसके पछाडि हामीले शिक्षादीपको सरहरूसँग मिलेर एउटा युनिक एउटा प्रोग्राम आयोजना गरौँ जहाँ चाहिँ जसले आइटीमा इन्ट्रेस्ट देखाएको छ, मलाई आइटीमा केही गर्न सकिन्छ भन्ने फिलिङ छ, करियर देखेको छ, ती भाइ बहिनीहरूलाई चाहिँ एक्सटेन्सिभ यो 2 विक्सको प्रोजेक्ट रन गर्ने र अल्टिमेट गोल के हो त भन्दा 2 विक्समा प्र्याक्टिकल्ली ओरिएन्टेड होइन, एक्ज्याक्ट कामै गर्ने, जुन काम चाहिँ भोलिका दिनमा आइटीको इन्डस्ट्रीमा गएर गर्नुपर्ने हुन्छ वा आइटीको इन्डस्ट्रीमा गएर त्यो काम गरिन्छ, त्यो प्रोजेक्टै गर्ने, त्यो रियल वर्क कामै गर्ने। ह्याकाथोन भन्नुभयो सरले, ह्याकाथोनै गर्ने। ह्याकाथोन भनेको एक्सटेन्सिभ वर्क हो, 3 घन्टा 4 घन्टाको एक्सटेन्सिभ वर्क गरेर एउटा प्रोजेक्ट तुरुन्तै बनाउने हो। त्यो प्रेसरको सिचुएसनमा त्यो सर्टेन टाइम फ्रेममा कसरी काम गर्छ त, गर्ने त त्यही हो नि त। भोलिका दिनमा आइटीमा करियर भएपछि लाग्ने त त्यही बाटो हो। त्यो कुराहरू चाहिँ रियल लाइफ एक्सपिरियन्स दिने भन्ने मोडलमा तयार गरेको र हजुरले नै अहिले हेरिहाल्नुहुन्छ होइन, जुन 10 डेजको ट्रेनिङ हो, 10 डेजको ट्रेनिङमा विद्यार्थीहरूले अहिलेको चाहिँ मेजर कोर कन्सेप्ट आइओटी र एआईहरू भन्छ, सो त्यो आइओटी र एआईकै मेजर डेभलपिङ कन्सेप्टमा रहेर प्रोजेक्टहरू डेभलप गरेछ। सो नेक्स्ट फ्युचरमा देशलाई चाहिने वा स्टुडेन्टलाई ग्रो गर्न चाहिने कन्सेप्टहरू पनि त्यही हो।
10 दिने प्रशिक्षणमा काठमाडौँबाट आएका IT विज्ञहरू कृष्ण श्रेष्ठ, क्रिस कुमार श्रेष्ठ, सुदीप अधिकारी, रूपन ढुङ्गाना, परिवेश दंगाल र मनिष कुमार यादवले प्रशिक्षण दिएका थिए। कलेजका प्रमुख निर्देशक शैलेन्द्र शिवाकोटी, रमेश कुमार मण्डल, व्यवस्थापन संकायका कोअर्डिनेटर शङ्कर भट्टराई, निर्देशकहरू अनिल कुमार दास, राजेन्द्र यादव, डाक्टर ललित नारायण मण्डल, रामचन्द्र अधिकारी, भूपेन्द्र दाहाल भूपी, मणि भट्टराई, शेष नारायण चौधरी लगायतको उपस्थितिमा आयोजित कार्यक्रममा व्यवस्थापन संकायका विद्यार्थीले समूहगत रूपमा नवप्रवर्धनात्मक अवधारणा समेत प्रस्तुत गरेका थिए। कलेजका निर्देशक रामचन्द्र अधिकारीका अनुसार उत्कृष्ट अवधारणा प्रस्तुत गर्ने विद्यार्थीलाई पुरस्कृत गरिनेछ। कलेजले यस किसिमको कार्यक्रम हरेक वर्ष आयोजना गर्दै आएको अधिकारीले जानकारी दिएका छन्। शिक्षादीप कलेजले नियमित पठन पाठनसँगै कविता, वक्तृत्व कला, वाद विवाद, हाजिरी जवाब, खेलकुद तथा अन्तरकलेज प्रतियोगिता जस्ता अतिरिक्त क्रियाकलाप मार्फत विद्यार्थीको चौतर्फी विकासमा जोड दिँदै आएको छ।